हामीले विगत 2 वर्षको औद्योगिक तथ्याङ्क हेर्ने हो भनेदेखि हाम्रो 80-81 मा नयाँ उद्योग दर्ताको संख्या 897 थियो र वाणिज्य फर्मको दर्ता चाहिँ 515 बढेर जम्मा उद्योग र वाणिज्य मिलाएर हामीले 1412, 1412 वटा दर्ता गरेका थियौँ। त्यस्तै 80-81 मा नवीकरण 2192 वटा भएको थियो भनेदेखि उद्योग खारेजी 413 वटा लगायत प्रतिलिपि, सूची वृद्धि, नामसारी गरेर चाहिँ हामीले यो सबै गर्दा यो कार्यालयले समग्रमा 1,03,82,050 रुपियाँ राजस्व उठाएको देखिन्छ गत आर्थिक वर्ष 80-81 मा। भनेदेखि 81-82 मा हाम्रो उद्योग दर्ताको संख्या बढेको छ। बढेर 897 वटा उद्योगबाट चाहिँ 963 वटा उद्योग दर्ता हामीले गरेको छौँ भने वाणिज्य फर्म चाहिँ 515 वटा गत 80-81 आर्थिक वर्षमा थियो, त्यो चाहिँ हामीले 758 वटा गरेका छौँ। भनेदेखि कुल फर्म दर्ता भनेको 1721 गरेको छौँ। नवीकरण पनि गत आर्थिक वर्ष 80-81 मा 2192 थियो भनेदेखि अहिले हामीले 2990 गर्दै गर्दा हामीले टोटल राजस्व सङ्कलनमा चाहिँ कारोबार हाम्रो उद्योग दर्ता नवीकरणको सङ्ख्या बढे पनि राजस्व समग्रमा हेर्ने हो भनेदेखि राजस्व हामीले गत 80-81 भन्दा पनि 81-82 मा राजस्व सङ्कलन चाहिँ ह्रास आएको देखिन्छ।
कारण के छ?
कारण यसलाई हामीले यसरी भन्नुपर्छ, कारण यसको खासमा हाम्रो प्रदेशको आफ्नो ऐन कानुन, राजस्व उठाउने सम्बन्धी ऐन कानुन नभइदिएकोले गर्दा हामीले अहिले सङ्घीय ऐन कानुनलाई टेकेर राजस्व लिने गरेका छौँ र सङ्घीय ऐन कानुनमा राजस्व 80-81 भन्दा पहिला जुन राजस्व थियो त्यो एकैचोटि घटाएर धेरै नै उद्योगीलाई भनौँ न हामीले सहुलियत दिएको अवस्था छ। जस्तो उदाहरणको लागि भनौँ, पहिला हाम्रो 10 लाख पुँजी भएको उद्योगीलाई नवीकरण गर्दा चाहिँ 1200 रुपियाँ लागिरहेको थियो भनेदेखि अहिले हामीले सरी 1200 लागिरहेको थियो भनेदेखि अहिले 750 रुपियाँ मात्रै महिलाको हकमा छ, पुरुषको हकमा 1200 रुपियाँ छ भनेदेखि त्यो चाहिँ पहिला 12,000 रुपियाँ, त्यसलाई घटाएर पुरुषको हकमा 1200 र महिलाको हकमा चाहिँ 750 गरिएछ। यो कारणले गर्दा उद्योगको दर्ता गर्ने सङ्ख्या हाम्रो बढेको आज होल राजस्वमा चाहिँ कलेक्सनमा ह्रास, यसलाई पोजिटिभली नै हामीले लिनुपर्ने हुन्छ। हाम्रो देशको आर्थिक अवस्थालाई पक्कै पनि सुधार गर्ने नै सङ्केत देखिन्छ।